बाबु चाहिँ थाकेर सुतिरहेको अवस्था। यता चाहिँ टिकटक बनाउने पुरै लर्को लागिरहेछ। यहाँ चाहिँ यस्तो बबाल छ। हामीसँग आएको के छ, हातले हातले हामीसँग आयो यो बडीगार्ड। यो चाहिँ पिक वान हो है साथी हो। हामीले सब यहाँ हेरिसक्यौँ। अनि यी त्यहाँबाट ऊ तल देखिन्छ यो लाङटाङ, यो के अरे यताको दृश्यहरू यस्तो छ है। यता यी पाहुनाहरू छन्, पाहुनाहरूले भिडियो सिडियो बनाउँदैछन्।
कस्तो बौला मान्छे हो कि।
ल हामी निरन्तर यात्रामा छौँ। हामी जिन्दगीमा पहिलोचोटि हिमाल चढ्दैछौँ है साथी हो। छोड त्यो तार। कविता यस्तो छ बाटो। हेलो जा क्रस गर पारी, ऊ त्यहाँ गएर त्यो पारी हेर छेउछेउमा छेउछेउमा टेकै उसले लट्ठी हेर तल पाला टेक्नु त्यहाँ त यहाँ तल जा, पहिला मान्छेले टेकेको छ नि, टेक टेक टेक। जा गुड, जा माथि जा, आऊ आऊ, मोबाइल गोजीमा राख। के यो दामी। ल साथी हो, बाइक चाहिँ हरायो हिँड्ने
अघि साप पनि भेट्यो।
तनाव छ हो, तनाव छ। ल अब हाम्रो चाहिँ चाइना साइना जाने कुरो थियो नि, चाइना साइना नहुने भयो, त्यो भ्लगमा सक्यो,
अब मोनिटाइज गरिदिनुपर्छ च्यानल,
किनभने हामीसँग साधन छैन है, हामीसँग साधन छैन। के हो के भन्दा अब केही
च्यानल मोनिटाइज गरिदिनुपर्छ नयाँ बाइकको लागि।
त्यही भएर च्यानल मोनिटाइज गर्नु पर्यो, भ्युज धेरै जानु पर्यो।
नयाँ बाइक भन्दा सुपर बाइक।
सुपर बाइक किन्ने रे बाइक। ए हामी यहाँ थानकोट र कति ठुलो खसी रहेछ यार साथी हो। यो चाहिँ दोमेनमा भएको झर्ना। हामी चाहिँ काठमाडौँबाट हिजो दोमेनमा आएर बसेका थियौँ, यताबाट यसरी जाने हो। ल त सोल्टी हामी लाग्यौँ है। एक रात बसेको, बिहान नास्ताको 1200 रुपियाँ, हामीले अन्डा एक्स्ट्रा खाएको थियौँ, 4000 रुपियाँ आयो। अब यताबाट सर लाग्यो लाङटाङतर्फ, टोली टोली लाङटाङतर्फ है त। आज हाम्रो टार्गेट भनेको लाङटाङ हो। यता यसो खरा छ, यसरी जाने हो राउ, यसरी जाने हो कि टोपी सोपी लगाएर टक्क होइन। ल बाबु हिँडिसक्यो, म्याडम पनि हिँड्नुभयो। अब मेरो पालो, मेरो स्टिक यता। बाबु ब्यागमा राख्छ र त्यो बोतल के समात्छस्? ब्यागमा राख नि त पछाडि। ल हेलो मिया।
एकदम भाइरल भइकन।
फाइनली साथी हो, हामी यहाँ चाहिँ यहाँनिर गोसाइकुण्ड लाङटाङ जाने ट्रायल लिएर छौँ। हामी स्याप्रुबेसीबाट आएको, गोसाइकुण्ड जाने यता माथि रहेछ, अनि लाङटाङ जाने बाटो चाहिँ यो तलको है। हामी आएको बाटो चाहिँ यो स्याप्रुबेसीबाट हल्का माथि यो आएपछि दोमेन भन्ने ठाउँबाट यतातिर यो बाटो चाहिँ अप्ठ्यारो छ जस्तो लाग्यो मलाई बहुत। यहाँबाट चाहिँ गाह्रै नै होला, लाङटाङ चाहिँ सजिलो छ।
तिमी अगाडि हिँड्दैन।
अहिले हामी पहिरो भन्ने ठाउँमा छौँ, 1722 मिटर, 1975मा बिहान रहेछ। हामी त धेरै तल छौँ यहाँ, 1775 मिटर पहिरो भन्ने ठाउँ यो चाहिँ। अहिले चाहिँ हामी पहिरो भन्ने ठाउँमा छौँ। पहिरो 1775 मिटर हाइटमा। यता आगो पनि बल्ला रहेछ, आगो त पनि हो।
यहाँ यस्तो छ अवस्था। ओ अवस्था हेर्नु। ल
मेरो सक्दिनँ।
ल ल ल ल ल है ल है, फ्याट फ्याट, ऊ पारिकोमा फ्याट, ऊ उताकोमा सिधै पारी। ल ल फ्याट फ्याट फ्याट। गुड। यता चाहिँ यस्तो अवस्था छ, यस्तो छ अवस्था। हामी त फ्याट फ्याट हो। फेरि यहाँ पनि पहिरो लडेछ यार, उताबाट जाने सब। फाइनली हामी ब्याम्बोमा, ए यहाँ ब्याम्बो यति ठुलो छोरा रहेछ कि अहिले माथि गएर देखाउँछु म। कपाल लामो। यहाँ गएपछि चाहिँ एकचोटि हेर्नु। छिटो छिटो छिटो। ब्याम्बो है, ब्याम्बो ब्याम्बो ब्याम्बो। यता यस्तो छ, कहाँ हराइसक्यो त समुद्र त। यता छौँ हामी उबाल तरिकाले।
Can we get to the other side?
Hi, excuse me.
Oh.
ल फाइनली हामीले ब्रिज क्रस गर्दैछौँ यताबाट। तल चाहिँ भत्केछ। अमित हेलो, अरे त नजारा टाइम छ नि। ल हामीले चाहिँ पहिरो नेरोको पुल नजिकै छौँ अहिले। अब यसो यसो तलतिर 300को एक पिस नि, 20 रुपियाँ पाउनु जाँदा लगाउनुपर्छ। के दामी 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 दामी। हेर्नु साथी हो, यहाँ पहिरो लडेर बाटो खतरनाक छ है। आऊ म जाँदा टेक्छु, त्यहाँ टेक है बाबु। गाडी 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 है। तलतिर नहेर। गुड। मम्मी बाटो गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ। सोल्टिनी, ओ सोल्टिनी के भयो? ट्याग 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 हिँड न, छोड त्यो तार। हिँड तल पहिला टेक्नु त्यहाँ त यहाँ। तल जहाँ पहिला मान्छेले टेकेको छ नि त्यो टेक। जा गुड। ल लाङटाङको ट्रेक है साथी हो, आउँछु ल। गुड। अब हामीले क्रस गरिसक्यौँ है त। थाक्यो साथी हो, थाक्यो। पहिरो नेर हामी 2500 मिटर हाइटमा छौँ अहिले। ए बाबु यता, म यता, म्याडम फेरि यता। हेलो म्याडम, के रिम्चे भन्ने ठाउँ यो?
पहिरो त क्रस गरिरहेको छौँ हामीले, तलको पहिरो रहेछ नि।
रिम्चे भन्ने ठाउँमा हामी पहिरो क्रस गरिरहेको छौँ। के खाने बाबु? जा लिएर
भात
के खाने रे?
कोल्ड ड्रिङ्क, पानी।
भात खाम, भात भोक लाग्छ, भात खाम।
15 किन ल्याएको?
ल हामी चाहिँ रिम्चेमा नास्ता गर्दै यो कोक,
भइदिनु।
यहाँ त घोडा लाग्ने रहन्छ नि अङ्कल।
एउटा कोकलाई 300, त्यसपछि यो चाउचाउलाई 80 रुपियाँ।
घोडा महँगो पर्छ।
हो, माथि पाँच पोखरीतिर त घोडाले सामान बोक्ने।
पैसा राख राख यसलाई दिनु।
यहाँ खच्चरले बोक्छ।
अनि के अरे माथि के दाइ त्यो लास्ट त्यही हो नि बस्ने, उसमा
हजुर, च्याङ्जे गुम्बा।
बस्ने ठाउँ लाङटाङमा के
बस्ने ठाउँ लाङटाङ होइन, लाङटाङभन्दा माथि 2 घन्टा हिँड्नुपर्छ।
2 घन्टा
पहिरो लडेर भयो क्या।
लाङटाङमा त कोही बस्दैन के, त्यो एक रात मात्रै माथि, सबै माथि हो।
सबै माथि त्यहाँ पुगिन्छ लास्ट पोइन्ट आज।
हजुर, अलिक गाह्रो हुन्छ, रात पर्छ भने।
खच्चर अहिले आउँछन् रे।
5-7 घन्टामा त पुग्छ।
लाङटाङबाट कति माथि?
2 घन्टा। लाङटाङ 5 कति हिँड्छ र हजुर?
अलि छिटो छिटो।
काम बम्बु बाटो हो।
हामी त उता दोभानबाट उहीँ तलै बाइक राखेको थियौँ।
त्यसो भए त च्याङ्जेन बेलुका बेलुका पुग्छ, 7 बजीतिर।
7 बजीतिर हिँड्यौँ के त्यहाँदेखि त्यहाँ बाइक राख्ने छ त अङ्कल।
त्योतिर ढाड छैन, यस्तो चौर छ नि।
त्यहाँ होटलहरू छ नि टन्नै।
कहाँ के दुःख होटल त।
अनि त्यहाँबाट माथि पिक चढ्ने भोलि बिहान होइन?
हो, त्यो हजुर च्याङ्जेन भइसक्यो भने भोलि च्याङ्जेन रि गयो नि, अनि त्यो त्यहाँको रिहरू त्यो राति उठेर जान्छ कि।
बिहानै 3 बजे उठेर जान्छ।
हो, 3 बजे 4 बजीतिर उठेर जाने।
यहाँ अहिले त खच्चर लाग्दैन क्या नि, पहिरो लडेको छ तल भाइ।
खच्चर त यो माथिबाट आउँछ यो त।
उता बाटो छ उता।
अङ्कल हामी घुम्न जाने कुन ठाउँ हो?
हो, तपाईँहरू त माथि हुन्छ च्याङ्जेको हो।
क्याङ्चे पुगेपछि राम्रो नि।
हो, राम्रो
क्याङचे पुग्ने,
हामी 7 बजी हिँड्यौँ, त्यहाँ तल गाडी अटिन्छ नि, त्यहाँदेखि आइपुग्यौँ नि।
हो। ए।
क्याङचे पुगिन्छ होला। खाना खाइसक्यौँ हामीले रिम्चेमा, खाइसक्यौँ रिम्चेमा। ल हामी लाग्यौँ। Welcome to Sherpa hotel, Langtang national park. River साइडमा छौँ हामी, 2700 मिटर हाइटमा। यो चाहिँ रिभर साइड साथी हो, यस्तो दामी छ रिभर साइड। रिभर साइड भन्ने ठाउँमा भाइ यो टापो चाहिँ लामो चाहिँ रिभर साइड कहाँ छ? अलि माथि 2 घन्टा। ए यो रिभर साइड रहन्छ, लामोचे भन्ने ठाउँ रहेछ यो त, लामोचे लामोचे। म रिभर साइड आयौँ भनेको थिएँ। हामी चाहिँ दोभानबाट ब्याम्बो अनि ब्याम्बोबाट पहिरो, पहिरो हुँदै रिम्चे, रिम्चेबाट लामोचे, लामोचेबाट अब चाहिँ लाग्दैछौँ हामी रिभर साइडतिर। साथी हो हामी अब रिभर साइडको एकदम नजिकमा छौँ। यता यस्तो छ माहौल, यतातिर झर्ना यस्तो छ, यता भाइ आइरहन्। जाउँ, हामी रिभर साइडमा छौँ है साथी हो। यो चाहिँ टक्क यता रिभर छ, रिभरकै साइडमा त्यो होटलहरू भएको कारणले यसलाई रिभर साइड भन्ने होला सायद। यहाँ पनि छ बस्नको व्यवस्था, घोडाहरू, रिभर साइड लज। पानी भर्न त
अनि त्यो सिलेटले त पानी भर्नु त्यसमा पानी खाने
किन अमित जाम बाबु, के किन्ने भए किन।
छिटो आऊ कि ढिलो पर्छ लागि। यसले र 300 पानी।
पानीको एउटा बोतल, पानीको बोतल अर्को पनि दुईटा पनि।
कति स्न्याकरलाई 300?
चल्छु
चाउचाउ लिनुहोस् र
पानीको बोतल किन्ने होइन र अझ एउटा
अरू चक्लेट छैन नि कि यसको सट्टा अरू चक्लेट दे, अरू लगाउनु। ल ए बिस्कुटलाई कति?
100।
अनि तल पनि 100 भन्थ्यो त, कति महँगो भन्यो तल। यहाँ पनि 100, चाउचाउलाई तल पनि 100 भन्यो नि बड्डोले।
पानीको बोतल किन्ने होइन र अर्को।
ल ए हामीले ब्रिज क्रस गऱ्यौँ रिभर साइडबाट हल्का माथि। बाबु ठिक छ हालत? हालत खराब त भएन बाबु, थाकेर बसेको अवस्था। हेर अह कस्तो दामी यो के अरे
यो बाटो कसले रोक्यो? यहाँ बाटो रोक्ने को?
बाटो बन्द छ है यहाँ है केटाउ। हेर्नु साथी यो छोरा, आहा छ र हामी लाङटाङको नजिकमा छौँ।
रोहितको हराइदिएले
लाङटाङ भ्याली अन्तर्गत पर्छ होला सायद यो पनि, किनभने उपत्यका ठुलो भयो।
बनाइदिन्छ। दुईजनाले हराइदियो।
हेलो हेलो हेलो, हामी we are crossing the bridge near of Langtang. यस्तो छ दृश्य साथीहरू, अगाडिको यो खैरे खैरिनीहरू, पछाडिको चाइनिज पनि माथि। यता यस्तो अबेट मैदा छ यता।
गर्दैन।
ल हामी घोडा तबेला भन्ने ठाउँमा छौँ, 3008 मिटर हाइटमा। यता पानी भर्न जाँदै यो टमाटर
3000 मिटरमा आइगयो।
लभली गेस्ट हाउस यहाँ। के भयो सोल्टी? चौचौ समातिसक्नु भएको छ यहाँले।
यता आउनु त।
ऊ उता बसौँ न अगाडि। ल फुल क्रस गर्दै हामीले फेरि है। जङ्गली हो र होइन?
जङ्गली अनि खै हेर्छु।
कता भाग्यो? जङ्गली हो र? जङ्गली हो र? ए ओइ आइज। हामी अहिले थाङस्यापमा छौँ, 3200 मिटर हाइट।
हिमाल छ अरे। लाङटाङ कति टाइम छ? अब कति घन्टा लाग्छ लाङटाङ?
एक घन्टामा यहाँबाट लाङटाङ गइन्छ रे। कति बज्यो?
पानी भर्ने छैन?
थाङस्यापमा है, हामी थाङस्यापमा है।
यहाँ पनि खान्छ रहेछ कि तिलिचो तालको खान्छ।
खाङसार होइन, थाङस्याप।
तल त 2 घन्टा लाग्छ भने तल।
तिलिचोको खाङसार, यो थाङस्याप है त। थाङस्यापमा हामी पानी
यति अगाडि
त्यो पानी नि त्यही
जति छ यहाँ, जो पानी भयो
अघि नै 2 घन्टा भनेको थिएन नि त।
2 घन्टा कहाँ हामी बसी बसी आएछौँ भने
तल 2 घन्टा भनेको थियो त धुम तल।
पानी भर। यो हामी थाङस्यापमा छौँ, 3100 मिटर हाइटमा पनि यो दाउरे फुल फुल्दो रहेछ है। डाहलिया भन्छ अङ्ग्रेजीमा, यस्तो दामी फुल्दो रहेछ 3000 मिटर हाइटमा। के छ अवस्था? हामी चाहिँ लाङटाङको एकदम नजिकमा छौँ। थकाइ लाग्यो, गाह्रो छ। 3500 मिटर हाइटमा छौँ अहिले, 3500 मिटर छ मैले हेरेको।
कति हाइटमा छ
ल घर पलवा चौरी यस्तो छ, हेर्नु त। हाल्ला जस्तो गरे हन्। के छ है केटा? लाङटाङ आयो है, 3455 मिटर हाइट जम्मा। हामी तलबाट घुम्यौँ। मलाई त 3700-3800 चढे जस्तो लागेको थियो। यही हो लाङटाङ बजार, यहाँको मेन बजार गएर देखाउँछु। फाइनली हामी लाङटाङमा के छ
होटल छ उता पनि हेर्नु न एउटा एकछिन पुरानो
यस्तो लाङटाङ बजार, ठुला ठुला घरहरू रहेछ यहाँ त।
राम्रो होटलमा
3455 मिटर हाइटमा बस्ती नै बसेको रहेछ ठुलो होटल। ए होटल पुरै, ए ठुला ठुला होटलहरू,
याक।
ए लाङटाङको होटलहरू। हामी चाहिँ स्यापो बेसीदेखि माथि धोबेनबाट बाइक राखेर 7 बजी हिँडेको, लाङटाङमा आयौँ 4:30 बजी। खत्रै हिँडिन्छ हामी फेरि, खत्रै। लाङटाङमा पुरै बस्ती नै रहेछ यहाँ। उत्पादन त केही हुँदैन, त्यही होटल चलाउने बाह्रै मासे मान्छे बस्दो रहेछ नि। यस्तो ठुलो ठुलो होटलहरू रहेछ यतातिर है त। यही हो लाङटाङ।
हुन्छ
ल हामी लाङटाङमा अब नास्ता खाने हो, टक्क चाउचाउ अन्डा, पहिला चाउचाउ मात्र खाने नि, 200 रुपियाँ एउटा चाउचाउलाई पकाएको, त्यो त 400 पर्छ छोटो भएको, त्यो 200को चाउचाउ खाउँ।
यो अन्डा पनि खाने।
अनि ट्याक्क लगाएर अब हामी कहाँ पुग्छौँ अरे?
लसुन रिङ्ची कहाँ गरे
याङ्री लास्ट पोइन्ट। त्यहाँबाट भोलि हामी टक्क याङ्री पिक चढ्ने होइन। लसुन हो बाबु, लसुन अब त लसुन खानुपर्छ। 3500 मिटर हाइट भइसक्यो।
पर्दैन।
ल हामी लाङटाङबाट अगाडि बढ्दैछौँ। माथि किम्चे के ठाउँ अरे बाबु? किम्चे कि के अरे? किम्चे कि समथिङ के ठाउँ गरेको रहेछ माथि, त्यहाँ पुग्नु पर्ने रहेछ है साथी हो। हामी चाहिँ लाङटाङ बस्ने होला सायद भन्ने प्लान थियो। अझै 2 घन्टा 2.5 घन्टा हिँड्नुपर्ने भयो, किनभने भोलि पिक चढ्नुपर्छ। यहाँबाट माथि भ्याइन भइन्छ है त। ए हाम्रो यात्रा जारी छ है साथी हो। अँध्यारोमा केही देखिँदैन, हिँडिरहेछौँ हामी। ल फाइनली हामी आइपुग्यौँ होटलमा। ए यहाँको सबैभन्दा ठुलो होटलमा बस्दैछौँ हामी फेरि।
मेरो छोरालाई चाहिएको थियो ठुलो होटल।
ठुलो होटल छोरालाई चाहिरहेको थियो। ऊ उता छ पारी अँध्यारो बत्ती बलिरहेको छ, त्यता पनि छ होटलहरू। ए जिन्दगी गाह्रो भइसक्यो। एकै दिन हामीले दोमेनबाट ल्याइदिएको यता। बाबु सिरक गरेर सुत्न, मुख धु फ्रेस हो। ल फाइनली हामी होटलमा आयौँ, टक्क पल्ट्यौँ होइन।
व्यथा लाग्दा
यहाँ चाहिँ एक रात खाएको सुतेको अनि बिहानको नास्ता जम्मा 1500। अनि याकको
यस्तो गरौँदाखेरि बिहान उठेर जाउँला, आएर नास्ता खाउँला है। अनि हिँडौँला। अस्ति पनि गर्थ्यौँ त रारा उहाँ गएर के एबिसी गएर अनि टावर हेरेर पनि त्यहाँ पुगिजान्छौँ नि।
सुकुटी प्याकेज 1500को, साँझको खाना, बिहानको नास्ता, सुतेको अनि याकको सुकुटी 400 रुपियाँ प्लेट है। यहाँ आउनुपर्छ ल। Welcome from Kyanjin. ल साथी हामी क्यान्जिनमा छौँ। हामी बसेको होटल चाहिँ यही हो। यता हेर्नुहोस् त, ऊ यता हेर्नुहोस् न दृश्य हिमाल अझै राम्रो खुलिसक्यो होइन। बिहानै उठिसक्नु भएछ त
यो अनि जाने बाटो पनि दिदी
यहाँबाट।
यताबाट
माथि माथि यता
मौसम खुल्दैन कि आज के यस्तो गरेछ?
खुल्छ एकछिन,
7-8 बजी खुल्ला नि।
हामी जाँदासम्म खुल्ला है।
खुल्ला जस्तो छ, खुल्ला जस्तो।
हजुर खुल्ला जस्तो छ नि वेदर त नै।
वेदर हेर्नु भएन,
हिजो कस्तो थियो?
हिजो सफा थियो,
यतिखेर सफा थियो कि अलि पछि?
सफा थियो हिजो।
यतिखेर पनि थियो। कस्तो दामी भ्यू देखिरहेको त्यहाँबाट। बाबु जाउँ ए माथिसम्म यताबाट।
यही बाटो नि कुन ठाउँ जाने रानी?
याङला पिक के अरे के पिक रे? क्यान्जिरी पिक जाउँ सर। अब हामी क्यान्जिरी पिक 2 घन्टामा गएर 1 घन्टामा आउने। साथी हामी क्यान्जिरी पिक जाँदैछौँ। ए यताको मौसम यस्तो छ, खुल्या छैन, अहिले माथि गएपछि खुल्छ होला। यो चाहिँ क्यान्जी हो। क्यान्जीमा बस्यौँ हामी हिजो। दोबेनबाट आएको सिधै क्यान्जी लाङटाङ क्रस गरेर यसरी हामी बाटो खोज्दैछौँ यहाँ। खै त बाटो त अलिअलि हिँड्ने ट्रायल हुनुपर्ने। ल हामी निरन्तर यात्रामा छौँ। हामी जिन्दगीमा पहिलोचोटि हिमाल चढ्दैछौँ है साथी हो, हिमाल चढ्दैछौँ। ए दृश्य यस्तो छ, भर्खर मौसम खुल्दैछ है।
अमित रोक रोक ओइ पक
हामी चाहिँ हिमाल चढ्दैछौँ। ए याङ्री पिक है। ए ऊ तल छ यो चाहिँ, यो बादलभन्दा मुनि छ यो बस्ती चाहिँ। हामी धेरै माथि आयौँ। ऊ आहा क्या खुल्ला छ है। आहा ऊ बाबु खुसी छ, ऊ मौसम खुल्दैछ भनेर। फाइनली साथी हो मौसम खुल्दैछ, मौसम खुल्दैछ। हामी यहाँ बसिरहेछौँ यसरी टक्क है। आहा चिसो टुमस, पहिलोचोटि जिन्दगीमा हिमाल चढ्यो। ल बाबु हामी चाहिँ क्यान्जिङ्री पिकको एकदम नजिकमा छौँ। बाबु नभए भए त आउनै सकिन्थेन, बाबु ल्याइरहेछ। हामी हिमाल चढ्दैछौँ फाइनली साथी हो। यति राम्री भएर कसकी बुढी हो नि।
जारो भयो कि हिँड्न?
यहाँ चाहिँ यस्तो बबाल भ्यू छ है।
हिँड के खिम किन गरेको यस्तो?
अगाडि मलाई चिन्ता लागिरहेको थियो, अहिले खुल्यो फाइनली मौसमी। हामी बसेको होटल चाहिँ त्यो हामी लास्ट पोइन्टमा रहेछौँ कि माथि नि। ल हामी चाहिँ यहाँबाट आएको, यताको माथिको होटलबाट।
ओइ हेर
अनि फाइनली मौसम खुलिसकेको छ है। अलिअलि बाँकी छ। यताबाट सूर्य उदय पूर्व यता रहेछ।
अनि यो तलबाट मान्छे चाहिँ यो बाटो आउँदो रहेछ क्या। हामी चाहिँ यताको सानो बाटो आयौँ किनभने माथि बसेको थियौँ।
यहाँबाट जाने अहिले सर्टकट।
ल अनि हिँडिसक्यो। हामी चाहिँ ऊ माथि पिक जाने हो, हिमाल चढ्ने हो, आज हिमाल चढ्ने हो। बाबुले हिमाल चढाउँदैछ हामीलाई है। जाउँ, let's go. ए कहाँ पुगेको मलाई छोडेर? हामी क्यान्जिरिङ पिकको एकदम नजिकमा छौँ। क्यान्जिरिङ पिक सायद यही हुनुपर्छ। यो माथिबाट मान्छे फर्किसक्यो। यताको दृश्य यस्तो छ है साथी, यस्तो छ। ए यस्तो छ त पानारोमिक भ्युज। यहाँबाट अब हामी यता यस्तो छ, यता सूर्य उदय रहेछ। ऊ तल त्यहाँ चाहिँ मान्छे आउँदैछ। यहाँ उही यता पनि कति छन् कति मान्छे आउँदैछ। हामी चाहिँ छुट्टै आयौँ। गाह्रो भयो, गाह्रो भयो। लगभग 4400 भन्दा बढी हाइट होला। गएर हेर्छौँ कति रहेछ क्यान्जिरिङ पिक। पु पिक 3 जाने पारी, Peak 2।
कसैले पैसा दिन्छु भने पनि म जान्न।
The panoramic view from Kangri peak 1। कति छ, कति हाइटमा छ? Finally we are in 4400 meter high Lower Kangri. 4400 metre हाइटमा त गोसाइकुण्ड बराबर मात्र रहेछ त।
त्यति छैन यो।
त्यति रहेछ टाढो। 4400 मिटरबाट यस्तो देखिन्छ भ्यूहरू यहाँबाट, चारैतिर माउन्टेन। बाउ चाहिँ थाकेर सुतिरहेको अवस्था। यता चाहिँ टिकटक बनाउने पुरै लर्को लागिरहेछ। यहाँ चाहिँ यस्तो बबाल छ। हामीसँग आएको के छ, हातले हातले हामीसँग आयो यो बडीगार्ड। यो चाहिँ पिक 1 हो है साथी हो। हामीले सब यहाँ हेरिसक्यौँ। अनि त्यहाँबाट ऊ तल देखिन्छ यो लाङटाङ, यो के अरे यहाँबाट यो त्यहाँबाट ड्याम बनाएर रहेछ, पानी जलविद्युत आयोजना। यतातिर त्यहाँ हिम पहिरो पनि बेला बेला जाँदो रहेछ। अगाडि गएको थियो, त्राण गएको थियो यार। अनि पिक 2 चाहिँ यो माथिको, हाम्रो यो सक्यो। पिक 3 थियो हाम्रो, यति नै भ्रमण। ल सियौँ, अब फर्किन्छौँ हामी।
लौ त लौ त, यति बनाइदेऊ न,
अब नेक्स्ट भिडियो हामी कहाँ जाँदैछौँ भनेपछि हामी कहाँ जाँदैछौँ रे?
यति बस्ने।
चाइना। चाइना गएर सपिङ गर्ने कुरो छ नि। हामी चाइना गएर भिडियो देखाउँछौँ है तपाईँहरूलाई।
ल।
ल साथी हो, हामी चाहिँ लाग्यौँ यहाँबाट। हामी क्यान्जिङरी पिकु माथि यो टुप्पोमा पुगेर आएको। मौसम अब अलि चेन्ज हुँदैछ। अब आज हामी चाहिँ कहाँ पुग्छौँ तपाईँहरूलाई सर्ट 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 क्लिपहरू देखाउँछु। हामी क्यान्जिनबाट सुरु गऱ्यौँ, बिहानको 10:30 बजे यात्रा सुरु गरेका छौँ क्यान्जिङबाट। त्यसपछि अब चाहिँ हामीले कहाँ गएर बास बस्छौँ अनि यो एपिसोडमा चाहिँ हामी तपाईँहरूलाई चाइना बोर्डरसम्म देखाउँछौँ। यो अहिले भत्केको पुल, मित्री पुल भत्केको छ अरे, त्यहाँ गएर टक्क भिडियो बनाउने हो, चाइना पुग्ने हो। यता स्याप्रुबेसीबाट जम्मा 16 किलोमिटर मात्रै छ अरे। यताको दृश्य चाहिँ यस्तो छ, बबाल हेर्नुहोस् साथी हो है त।
मिट गेस्ट हाउसमा हामीले चाहिँ यो बुकथ्रोन, के यो बुकथ्रोन जुस भन्ने खान लाग्यो। यो चाहिँ यहाँको एकदम फेभरेट रहेछ।
3 घन्टा मात्र भयो हामी यहाँ।
जुस खाने अब यहाँ हामीले सी बकथ्रोन, सी बकथ्रोन।
हेलो, के गर्नु लाइस मोहित?
ल हामी फाइनली आइपुग्यौँ है लामा होटेलमा। 6 बज्न थाल्यो। आज अहिले खुट्टाले साथ दिएन, त्यही भएर यता बसिरहेको छौँ। Good morning from Lama hotel. हामी पहिरो र स्याप्रो के अरे पहिरो र रिभर साइडको बिचमा छौँ। उताको दृश्य यस्तो छ साथी हो। हामी हिजो 11 बजे हिँडेको माथिबाट क्यान्जिङबाट, यहाँ चाहिँ 5 बजे आयो, पानी झरी पऱ्यो, त्यही भएर बसेका थियौँ। अब 6 बजेर 40-45 मिनट छ। नास्ता सास्ता खाएर अब जाने हो। यहाँ चाहिँ 1200 रहेछ प्याकेज, खाएको नास्ता अनि साँझ सुतेको, सुकुटीको 300 है। यहाँ सबै होटलको नाम चाहिँ लामा होटल, लामा होटल रहेछ। एउटा मात्र लामा होटल होला भनेको सबै लामा होटल मात्र रहेछ नामै। यो चाहिँ निकुञ्जको जग्गा अरे, रेन्ट तिरेर बस्नुपर्ने छ। टन्नै छ होटलहरू। यता छौँ हामी यता। यहाँबाट स्याप्रुबेसी जाने हो। स्याप्रुबेसी गएर त्यहाँबाट टक्क 16 किलोमिटर छ के अरे चाइना बोर्डर, केरुङ नाका। त्यहाँ गएर टक्क होइन सपिङ गर्ने भन्ने प्लान छ। होइन बाबु, कसो राइट? साथी हो, हामी पहिरोमा आइपुग्यौँ है। पहिरो यस्तो छ, पुरै पहिरो लगाएको छ माथिबाट। सानो हिजो पानी परेको झन् बर्बाद। ए यसरी रहेछ बनाउने, सबै ह्यान्डमेड, गाउँबाट पनि खराब मेरो। यहाँ पहिरोनेरको होटल, छुर्पी पनि पाउने, सबै यहाँ बनेको योहरू ह्यान्डमेड। यसरी फाइनली 9 बजे ड्याम्बोमा आइपुग्यौँ हामी। माइला दाईको होटलबाट हिँडेको 7 बजे ब्याम्बोमा है त। दोभान कति बजी पुगिन्छ हेरौँ। ए ब्याम्बोनेरको खोला यस्तो बवाल छ साथी, यहाँबाट दुःख लाग्छ यार। लास्ट स्टेसन अब त्यसपछि दोभान अनि बाइक चढ्ने जाने हो चाइना। तपाईँहरूलाई म चाइनासम्म घुमाउँछु आज है। फाइनली ड्याम साइडमा है साथी हो। यहाँ कसो गाडी, यो बाइक हाम्रो हो कि होइन, कसले ढाकिदिएको छ, पर सारेर रहेछ, मलाई डाउट लागिरह कि बाइक कसरी उडाइदियो यार। फाइनली इन ड्याम साइड हाम्रै बाइक हो त यो, हाम्रो बाइक छैन त, बाइक खै त यार। ल बाइकै छैन अब, कहाँ गयो त बाइक यार। ल ल साथी हो, बाइक चाहिँ हरायो नि,
अघि नै साप पनि भेटियो।
साप पनि भेटियो। यो लाङटाङमा जानु पर्यो भने बाइक चाहिँ स्याप्रुबेसीमै राखेर जानु। माथि पार्किङ गरेका थियौँ, त्यो बाइक चाहिँ पार्किङ धेरै गर्दो रहेछ।
हाम्रो मात्रै हरायो, फेरि अर्को हराएन।
हामीले अब प्रहरीमा गुजरी दिएर आएको छौँ। अब कसले लग्यो कसले लग्यो, अब कसलाई भन्नु, होटेलवालालाई हेरिदिनु पनि भनेको थियौँ, हेलमेट राखिदिएको थियौँ। अब उनीहरू पनि लास्टमा हात उठाइसके, त्यही भएर दुःख पाइएको छ। हामी हिँड्दैछौँ। हाम्रो 220 पल्सर गयो, यहीसम्म यात्रा चाहिँ त्यहीसम्म लेखा रहेछ।
अब बुलेट आउँछ,
यो हाम्रो ग्रहदशा सबै लगेर जाओस्, त्यो चोरले दुःख पाएको छ अनि के गर्ने।
बुलेट आउँछ। साप पनि भेटियो, सानो सापको बच्चा नि।
यस्तै छ साथी हो, यस्तै छ जिन्दगीमा दुःख पाइयो। यो चोर ठाउँ रहेछ यो ठाउँमा एकदम सुरक्षित भएर रहनु होला।
म झस्काएको थिएँ कसरी अघि साप देखाए बेला यसरी के गनेउला जस्तो झुन्ट्या छ पुरै। मैले टेकेको छु जुत्ताले,
ठाउँ चाहिँ धेरै राम्रो, तर चोर मात्र बस्दो रहेछ नि यहाँ।
त्यो सापको बच्चाको बिचमा टेक्या झुन्ट्या थियो कसरी।
अब घुम्न आउने मान्छेको बाइकै चोर्ने भन्ने सानो कुरो त होइन है। यो चोरको बस्ती धेरै रहेछ यतातिर, त्यही भएर आफ्नो सुरक्षा आफै गर्नु होला, त्यही भन्न चाहन्छु।
तनाव छ हो, तनाव छ। ल अब हाम्रो चाहिँ चाइना साइना जाने कुरो थियो नि, चाइना साइना नहुने भयो, यो भ्लगमा सक्यो।
बोर्डरमा। अब मोनिटाइज गरिदिनुपर्छ च्यानल,
किनभने हामीसँग साधन छैन है, हामीसँग साधन छैन। के हो के भन्दा अब केही
च्यानल मोनिटाइज गरिदिनुपर्छ नयाँ बाइकको लागि।
त्यही भएर च्यानल मोनिटाइज गर्नु पर्यो, भ्युज धेरै जानु पर्यो।
नयाँ बाइक भन्दा सुपर बाइक,
सुपर बाइक किन्ने रे बाइक। ए तनाव छ, कसरी जाने घर। अरूभन्दा पनि यहाँबाट चाहिँ डाइरेक्ट दाङलाई गाडी नपाइँदो रहेछ।
सुपर बाइक के यो बाइक हरायो लास्टमा सुपर बाइक आयो।
अनि त्यसपछि यहाँबाट गोल्छी जानु पर्यो, गोल्छीबाट फेरि दाङ जाने गाडी पाउँछ कि नै भन्ने कुरो कोही प्याएको होला, तनाव छ।
तराईमा ल्याइदिन्छन् अरे नि भेटाएपछि, तिजमा तराईमा ल्याइदिन्छन् अरे नि भेटाएपछि।
अब बाइक भेटेपछि अस्ति साहब हुनुहुनेछ बर्दियातिरको आफ्नै नजिकको, म ल्याइदिन्छु तिहारमा, टेन्सन नगर्नु सिमजी भन्नुहुन्छ। भेट्नु न बाइक ढुक्क है।
पोजिटिभ।
हामी यो रेस्टमा होटेल एन्ड लजमा बसिरहेको छौँ गल्छीमा। बाइक हरायो, पर्खिरहेको चाहिँ गाडी हो, काठमाडौँ आउने गाडी हो। गाडी नै आउँदैन, गाह्रो छ। 8 बजी आउँछ भने गाडी यार 11 बज्न आइसक्यो, आउँदैन। यहाँ गाडी आउँछ। हामी चाहिँ गल्छीबाट आएको गाडी काठमाडौँ टु दाङ तुलसीपुर। बाइक हरायो, यस्तो छ बिजुको अवस्था। ए भयो खै।
पानी नजाने हो?
कहाँ डाउँ जस्तो क्या मेरो कुमार जस्तो।
हाई आयो होस्, सकोसलाई यो
एकदम।